एउटा असाध्यै महत्त्वपूर्ण क्षणमा छौँ। म के कुरा मात्रै भन्न चाहन्छु, लामो व्याख्या नगरिकन भने, नेपालको इतिहासमा जति जति बेला देशका प्रमुख राजनीतिक पार्टी र नेताहरू मिलेर काम गरेका छन्, ठुल्ठुला राजनीतिक परिवर्तन र ठुल्ठुला कामहरू भएका छन्। हामी 30 वर्षसम्म पञ्चायतका विरुद्ध एक्ला एक्लै लड्न खोज्दा पञ्चायत ढलेन, तर जति बेला नेपाली कांग्रेस वाम मोर्चा मिलेर पञ्चायतका विरुद्ध 46 सालमा हामीले आन्दोलन गर्यौं, त्यो तानाशाही पञ्चायती व्यवस्था ढल्यो, देशमा एउटा नयाँ लोकतान्त्रिक वातावरण बन्न थाल्यो। हामी सबैलाई थाहा छ। अनि जति बेला हामी एक्ला एक्लै लड्यौं, राजतन्त्रको अन्त्य गर्ने र गणतन्त्रको कुरा धेरै मान्छेलाई कल्पना भन्दा बाहिरको कुरा थियो। यति छिटै नेपाल गणतन्त्रमा जाला भन्ने लागेको थिएन। र म आज तपाईहरुको अगाडि अर्को एउटा खुसीको कुरा, यहाँ प्रसङ्गता आइ नै सक्यो, यही चन्द्रपुर नगरपालिका भित्रै एउटा औद्योगिक क्षेत्र स्थापना गर्ने र त्यसको सम्भाव्यता अध्ययनको प्रक्रिया उद्योग मन्त्री माननीय मातृका यादवलाई मैले निर्देशन गरेर त्यो प्रक्रिया अगाडि बढिसकेको छ। यो तपाईहरु सबैको लागि निकै खुसीको कुरा हो। औद्योगिक क्षेत्र स्थापना, त्यसले रोजगारी सृष्टि गर्ने, यस क्षेत्रका जनताको आर्थिक जीवनमा एउटा समृद्धि ल्याउने काम गर्नेछ। अर्को कुरा, सेवा केन्द्र स्थापना गर्ने र सबैतिरको जनतालाई घर नजिकै सेवा दिने प्रक्रियाको सुरुवात म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै अगाडि बढाइएको थियो, तर विभिन्न चाहिँ अप्ठ्याराहरूको कारण जति त्यो गतिमा जानु पर्थ्यो गएको थिएन। अनि यहाँ यो 2 नम्बरमा खास गरी सिमरा र चन्द्रपुर नगरपालिका, यो दुईटामा पनि सेवा केन्द्र राख्ने, मालपोत करका अफिस राख्ने र जनताको घर दैलोमा नै सुविधा दिने नीतिगत निर्णय भएर पनि त्यति बेलाको असहज परिस्थितिले गर्दा यो रोकिएको थियो। म तपाईहरुलाई आज यही मञ्चबाट भन्न चाहन्छु, त्यो सेवा केन्द्र जो रोकिएको थियो अगाडि बढ्छ, अगाडि बढाइन्छ, त्यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।